नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ नयन बहादुर पण्डित र यसै गरी राष्ट्रिय व्यापार सङ्घ न्यु रोडमा रहेको छ जुन सो संस्थाको अध्यक्ष समेत रहनु भएको छ। यसै गरी व्यवसायी पनि रहनु भएको छ, जुत्ता व्यवसायी, र उहाँसँग रहेर हामीले अन्तरङ्ग पाटोलाई छुनेछौँ। सो अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। नयन सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद यहाँलाई।
के छ सर, अहिलेको दौडधुप व्यस्तता कता छ सर?
अब हामी व्यवसायी काममा हामी व्यस्तै हुन्छौँ। त्यसको अलावा हामी व्यवसाय मात्रै नभइकन एउटा व्यवसाय संस्था पनि चलाइराखेको छौँ, जुन संस्था चलाउनको लागि केही टाइमहरू दिनै पर्छ र संस्थागत हिसाबले पनि अलिक व्यस्तै छौँ र संस्थाले अब अलिअलि सोसियल कामहरू पनि गर्छ। यी कुराहरूमा अहिले यसरी नै हाम्रो दिनचर्या चलिराखेको छ।
अब सरले राष्ट्रिय व्यापार सङ्घको एउटा नेतृत्व दिइरहनु भएको छ, अलिकति यसको बारेमा अलिकति के छ सर, यसको अझ डेफिनेसन दिनुभयो भने सहज होला जस्तो लाग्छ सर।
यो राष्ट्रिय व्यापार सङ्घ चाहिँ 2061 सालमा स्थापना भएको हो। पहिला यो राष्ट्रिय व्यापार सङ्घ चाहिँ फसिके व्यापार सङ्घ भनेर स्थापना भएको। त्यतिखेर चाहिँ व्यवसायी हक हितको लागि एउटा संस्थाको खाँचो यहाँका अग्रजहरू जुन मभन्दा पहिला जो संस्थापक अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले यसलाई एउटा व्यवसायी सङ्गठित हुनुपर्छ, संस्थागत व्यवसायीहरूको हक हितको लागि हामी एकजुट हुनुपर्छ र हाम्रा जायज मागहरू चाहिँ हामी सम्बन्धित ठाउँमा हाम्रा आवाजहरू पुग्नुपर्छ र विविध अन्य समस्याहरू पनि थिए त्यतिखेर। ती समस्यालाई निराकरण गर्नुको लागि यो संस्था स्थापना भएको र पछि गएर फसिके व्यापार सङ्घ भन्दाखेरि एउटा निश्चित क्षेत्र मात्रै इन्डिकेट गरेकोले पछि यसलाई चाहिँ हामीले बृहत बनाउनुपर्छ र एउटा सानो सङ्कुचित नाम, सानो नामबाट यसलाई चाहिँ हामीले ठुलो नाम बनाउनुपर्छ भनेर यो पछि राष्ट्रिय व्यापार सङ्घ भनेर यसको नामाकरण पछि चेन्ज भएर आएको हो। र यो सङ्घले हामी व्यवसायीहरूको लागि परेका अप्ठ्याराहरू, जायज अप्ठ्याराहरू को बारेमा हामीले चाहिँ सम्बन्धित निकायमा हाम्रा समस्याहरू को लागि हामी पहल गरिरहेका छौँ।
कस्ता व्यवसायीहरूलाई चाहिँ समेटिरहनु भएको छ सर?
हाम्रो व्यवसायमा जुनसुकै किसिमका व्यवसाय गर्नेहरू हाम्रो व्यवसायमा आबद्ध हुनुहुन्छ। जस्तो कि अब इन्डियन सामान इम्पोर्टर, स्थानीय व्यवसायी, जस्तो विशेष गरी हाम्रो व्यवसायमा होलसेल व्यवसायहरू बढी हुनुहुन्छन्, जस्तो चाइनाबाट रेडिमेड जुत्ता, चप्पल, कपडा, त्यस्तै गरेर इन्डियाबाट कुर्ता, सुरुवाल, इलेक्ट्रोनिक, इलेक्ट्रिक, यस क्षेत्रमा कानुनी रूपमा व्यवसाय गरेका सम्पूर्ण व्यवसायीहरू हाम्रो व्यवसायमा आबद्ध हुनुहुन्छ।
यसको दायरा चाहिँ कति छ सर? जस्तो अहिले 2061 सालबाट एउटा व्यापारीहरूको हकहितको लागि यहाँहरू लागिरहनु भएको छ, त्यसको नेतृत्व दिइरहँदाखेरि यसको दायरा कार्यक्षेत्र भनेको नेपालभरि हुनसक्छ, काठमाडौँ उपत्यका अथवा के छ सर?
यसको दायरा चाहिँ जब हामीले राष्ट्रिय व्यापार सङ्घ यसको नामाकरण चेन्ज गऱ्यौँ त्यसपछि यसको दायरा पुरै फराकिलो छ। यसमा व्यवसाय गर्नेहरू नेपाल अधिराज्यभरिका जो कोही पनि व्यवसायीहरू यसको सदस्यता बन्न सक्नुहुन्छ। र पहिला फसिकेबाट अहिले यो जस्तो महाबौद्ध, गुच्चाटोल, न्यु रोड, फसिके, रञ्जना, जस्तो रञ्जना ट्रेड सेन्टरदेखि लिएर यो निश्चित एरिया अहिले हामीहरूको व्यवसायी सदस्यहरू हुनुहुन्छ। यसको अलावा हाम्रो भक्तपुरमा हुनुहुन्छ, पाटनमा हुनुहुन्छ व्यवसायीहरू र यसको दायरा दिन प्रतिदिन बढ्दै गइरहेको छ। र राष्ट्रिय व्यापार सङ्घमा चाहिँ नेपाल अधिराज्यभरिका व्यवसाय गर्नेहरू जो कोही पनि जस्ता किसिमका व्यवसायीहरू पनि यसमा सदस्यता हुन सक्छन्, चाहे त्यो उद्योगी हुन् चाहे व्यवसायी हुन्, तर उहाँहरूले व्यवसायी प्रमाणपत्र लिएको हुनुपर्छ। यतिकै व्यक्ति हुन पाएन। उहाँहरूले एउटा व्यवसायिक प्रमाणपत्र लिएको छ भनेदेखि उहाँहरू यसको सदस्यता बन्न सक्नुहुन्छ।
अब राष्ट्रिय व्यापार सङ्घमा आबद्ध भइसके पश्चात चाहिँ विशुद्ध व्यवसायको लागि यहाँहरूले कामहरू गरिरहनु भएको छ। अब उहाँहरूको लागि चाहिँ के हुन्छ सर लाभांश?
अब हामीहरूले अब के छ भने हामी व्यवसायी सँगसँगै हाम्रा समस्याहरू छन्, विविध समस्याहरू छन्, कानुनी समस्याहरू छन्, व्यवहारमा एउटा छ, कानुनमा अन्य कुराहरू छ। ती कुराहरूको बारेमा हामीले चाहिँ सम्बन्धित निकायमा हाम्रा समस्याहरू अवगत गराएका छौँ। र राष्ट्रिय व्यापार सङ्घले विभिन्न यो व्यवसाय हकहितको साथसाथै यसले रचनात्मक कामहरू धेरै गरेको छ। जस्तो जुन दिनबाट यो व्यवसायी सङ्गठन स्थापना भयो, हरेक 3-3 महिनामा हामीले ब्लड डोनेसन कार्यक्रम गर्छौँ। त्यस्तै गरेर स्वास्थ्य शिविरहरू पनि हामीले थुप्रैचोटि राखेका छौँ। त्यसको साथै हामीले एउटा स्कुलमा 14 जना बच्चाहरूलाई 1 क्लासदेखि 10 क्लाससम्म चाहिँ सरकारी स्कुल हो, त्यसमा हामीले कापी कलम एक वर्षलाई एउटा स्टुडेन्टलाई चाहिने सम्पूर्ण चाहिँ स्टेसनरीहरू, कपडा जुत्ता लगायत त्यो हामीले प्रोभाइड गर्दै आइरहेका छौँ। र रचनात्मक कामहरू हामीले थुप्रै गरेका छौँ। जस्तो भूकम्पका कुराहरू भए, बाढी पहिरोका कुराहरू भए, प्रधानमन्त्री राहत कोषका यी कुराहरू पनि हामीले गर्दै आएका छौँ। र व्यापारीहरूलाई परेका अप्ठ्यारा कुराहरूलाई, ती कुराहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा झकझकाइराखेका छौँ।
नेपालको परिस्थिति जो बदलिरहन्छ, खास गरी यो असर भनेको प्रत्यक्ष रूपमा एउटा व्यवसायीलाई परिरहेको हुन्छ, व्यापारीलाई परिरहेको हुन्छ विशेष गरी। अब यो हकमा चाहिँ नेपालमा व्यापार गर्न कतिको सहज छ सर, के छ?
अब हामी व्यवसायीहरूलाई चाहिने भनेको चाहिँ राजनीतिक स्थिरता, किनभने हामी व्यवसायीहरू शान्ति चाहन्छौँ, विकास चाहन्छौँ, व्यवसाय गरेर यो देशलाई समृद्धि बनाउन चाहन्छौँ र व्यवसाय गरे बापत हामीले राज्यलाई ट्याक्स दिन्छौँ। किनभने हामीहरू जस्तै व्यवसायीबाट सायद साना हुन्, सायद ठुला हुन्, आफ्नो स्तर अनुसारको व्यवसायबाट आर्जन भएका केही पैसाहरू जुन नियममा आउँछ त्यो ट्याक्स तिरेर नै यो देशलाई हामी समृद्ध बनाउन गइरहेका छौँ। तर विडम्बना के छ भने यो छिटो छिटो सरकारहरू चेन्ज हुने, नियमहरू परिवर्तन हुने र ती नियमहरू निरन्तरता नहुने, त्यस्तै लोड सेडिङका कुराहरू भए, यी कारणहरूले गर्दाखेरि चाहिँ व्यवसाय गर्न त्यति सजिलो चाहिँ छैन। तैपनि असजिलोको बावजुद पनि हामी व्यवसायहरू व्यवसाय गरि नै राखेका छौँ र हामी व्यवसायी भएर हामीले राज्यलाई गर्नुपर्ने जुन ट्याक्सका कुराहरू भए, अन्य रचनात्मक कामहरू भए, यसमा हामी दिन प्रतिदिन अगाडि बढी नै रहेका छौँ।
अहिलेको हकमा चाहिँ व्यापारीहरूलाई कस्तो छ सर यतिखेरको कुरामा?
अहिलेको हकमा चाहिँ हामीलाई सजिलै छ, यस्तो व्यवसाय गर्न खासै गाह्रो छैन, किनभने हाम्रो समस्या पनि सम्बन्धित निकायले बुझेको छन्। त्यसकारण कुनै अब बन्द, हडताल, अप्रिय घटनाहरू के पनि भएको छैन, राजनीतिक पनि शान्ति छ। त्यसले गर्दाखेरि व्यवसाय गर्न त्यस्तो अप्ठ्यारो छैन, सजिलै छ, अहिले सजिलैसँग भइराखेको छ व्यवसाय।
अब सँगै सर जुत्ता व्यवसायी पनि हुनुहुन्छ, अब आफ्नो व्यवसायलाई पनि एक खालको एवं रीतमा यहाँले निरन्तरता दिइरहनु भएको छ। खासमा अब यो जुत्ता व्यवसायकै कुराकानी गरौँ सर, यसको अवस्था चाहिँ कस्तो देख्नु भएको छ सर स्वयं आफू रहिरहँदाखेरि?
अब यो जुत्ता व्यवसाय चाहिँ के छ भने म अलिकति नेपाली जुत्तामा पनि जोड्न चाहन्छु है। जस्तो म जुत्ता व्यवसायीमै यहाँ धेरै व्यवसायहरू विभिन्न किसिमका वस्तुहरू आयात गर्नुहुन्छ या उत्पादन गर्नुहुन्छ। अब म जुत्ता व्यवसायी, मैले लामो समयदेखि जुत्ताको व्यवसाय गर्दै आएको झन्डै झन्डै 26-27 वर्ष भयो। अब म चाहिँ के चाहन्छु भने अब यो बाहिरबाट जुत्ता ल्याउने काम जुन मैले आफैले पनि गरिराखेको छु, जुत्ता ल्याउने काम, यो बाहिरबाट जुत्ता ल्याउने काम अझै कम भइदिए हुन्थ्यो। जुन नेपाली प्रडक्ट अहिले हाम्रा उद्योगीहरू हुनुहुन्छ, उहाँहरू नेपाली उत्पादनलाई प्रमोट गर्न लागिरहनु भएको छ, त्यसमा मेरो पनि समर्थन छ। किनभने सकेसम्म नेपालमै उत्पादन होस् र विदेशबाट आएको जुत्ताहरू पनि खपत भइराखेको छ। नेपालमा चाहिँ के छ भने अझै पनि दक्ष कालीगढको अभाव, भनेको बेलामा फाइन मेटेरियलहरू नपाउने, यी कारणले गर्दाखेरि इम्पोर्टेड जुत्ताहरू नै बिकिराखेको अवस्था छ र नेपाली जुत्ता पनि त्यसकै हाराहारीमा बिकेको अवस्था छ। र अब व्यापार हो, यति सजिलो छैन व्यापार गर्नलाई, जुनसुकै व्यापार गर्न पनि गाह्रो हुन्छ है, यति सजिलो छैन। बाहिरबाट भन्दाखेरि ऊ त व्यवसायी हो, उसँग सबै कुरो हुन्छ, वास्तवमा त्यो होइन, सोचेको जस्तो हुँदैन होइन। म जुत्ता व्यवसायी हो, मलाई पनि मेरा समस्याहरू मैसँग छन्, अन्य व्यवसाय गर्नेहरूसँग पनि समस्या छ, समस्या सँगसँगै व्यवसाय गर्ने हो। र समग्र रूपमा भन्दाखेरि नराम्रो छैन, व्यवसाय ठिकै छ।
जस्तो केही व्यवसायीहरूले भन्नुहुन्छ जस्तो गरी खानलाई गाह्रो छ, जसरी हामीले व्यापार गर्छौँ सबै चिज सरले कुराहरू जोडिसक्नु भएको छ भनेको व्यवसाय गरिरहँदाखेरि अर्को मान्छे जो एउटा चन्दाको कुराहरू लिएर अन्य व्यक्तिहरूले पनि धेरै कुराहरूमा चाहिँ गाह्रो बनाइरहेको हुन्छ भनेर धेरै व्यवसायीहरूको गुनासो छ सर, के वास्तवमा यो के हो खासमा चाहिँ?
यो निकै पहिलाको कुरा हो। विगतमा जस्तो अब द्वन्द्वकालका कुराहरू भए, त्यतिखेर विभिन्न चाहिँ समूहहरूको चाहिँ जुन आउँथ्यो, अब त्यसमा अलिअलि चन्दा चाहियो या कुराहरू भएका हामीले मिडियाबाट कति कुराहरू थाहा पायौँ, तर हाम्रो यस व्यवसायिक क्षेत्रमा त्यस्ता किसिमका चन्दा र अन्य कुराहरूको खासै हामीले महसुस गर्नु परेन र त्यस्ता अप्ठ्यारो पनि भोग्नु परेन।
यसमा जबरजस्ती गर्ने।
र होला एक आधा ठाउँमा अब नेपाल यति ठुलो छ भनौँ न, अब व्यवसायको पनि प्रकृति हुन्छन् होइन, प्रकृति हुन्छन्। अब तर हामीहरूलाई चाहिँ खासै त्यस्तो समस्याहरू भोग्नु परेको छैन।
अब जुत्ताकै कुरामा हामीले केन्द्रित रहिरहँदाखेरि के छ प्रतिस्पर्धाको हिसाबमा स्वस्थ प्रतिस्पर्धा छ कि अस्वस्थ के छ सर?
अब व्यवसाय भन्ने बित्तिकै प्रतिस्पर्धा नै हुन्छ, तर स्वस्थ अस्वस्थ भन्दाखेरि पनि यो हामीले व्यवसायको मान्यता हो, कसले सस्तोमा दिन सक्ने र बढी सुविधा दिन सक्ने भन्ने कुराहरू हुन्छ। यो प्रतिस्पर्धा भनेको चाहिँ हामी व्यवसायको लागि खासै ठुलो कुरा होइन, यो भइ नै रहन्छ। प्रतिस्पर्धा भएन भने हाम्रो विकास पनि हुँदैन, किनभने मान्छे त एकदम त्यो प्यासिभ जस्तो हुन्छ नि त। प्रतिस्पर्धा भयो भने पो अझ हामी एक्टिभ हुन सक्छौँ र यो प्रतिस्पर्धा स्वस्थ नै छ, त्यस्तो अस्वस्थ भन्ने छैन। प्रतिस्पर्धाले नै मान्छेलाई अगाडि बढाउने हो, स्वस्थ प्रतिस्पर्धा नै छ हामीहरूको व्यवसायमा।
अब सँगै सर आफू व्यवसायी भइरहँदाखेरि राष्ट्रिय व्यापार सङ्घको नेतृत्व दिइरहँदाखेरि अब सरले आफ्नो सोच भनेको यो आफ्नो कार्यकालमा रहिरहँदाखेरि यो कुरालाई चाहिँ म व्यवसायीको हकमा जसले उपभोक्ताले पनि महसुस गरून् र व्यापारीलाई पनि केही राहत होस्, सहज होस्, गाह्रो नहोस् भन्ने कुराहरूमा के छ सर?
अब व्यवसाय हकहितको लागि नै लागि हो। कुनै अप्ठ्यारो पर्दाखेरि, कुनै व्यवसायलाई जायज अप्ठ्यारो पर्दाखेरि हामीले पहल गरेका छौँ। अब व्यवसायीले पनि व्यवसायी हिसाबले कारोबार गर्दा गर्दै पनि कुनै व्यवसायीलाई अप्ठ्यारो पर्यो भने त्यसमा एउटा सङ्गठनको कोअर्डिनेटर अथवा अध्यक्षको हैसियतले होइन, राष्ट्रिय व्यापार सङ्घ सम्बन्धित निकायमा गएर आफूलाई परेको समस्या समाधानको लागि निरन्तर हिजो पनि पहल गरेको हो र भोलि पनि यस्ता चाहिँ जायज मागलाई चाहिँ पहल गर्दै जान्छ र व्यवसायीहरूको हकहितको लागि यसले निरन्तर काम गर्दै जान्छ।
अब यो सँगै भावी प्लान के छ सर?
अब यो सँगै भावी प्लान भनेको चाहिँ हाम्रो अहिले यस क्षेत्रमा राष्ट्रिय व्यापार सङ्घ लगायत अरू पनि व्यवसायिक सङ्घ संस्थाहरू हुनुहुन्छ छ। अब कुरा चाहिँ के भइरहेको छ भने हामी न्यु रोड क्षेत्रमा व्यवसाय गर्ने अन्य सङ्घहरू पनि हामी कार्यगत एकता गरौँ र हाम्रा समस्याहरूलाई चाहिँ संयुक्त रूपमा चाहिँ समाधान गर्दै जाउँ र जसले गर्दाखेरि एउटा आवाज चाहिँ बुलन्द हुन्छ र एउटा सङ्गठित भइन्छ। जायज कुराको लागि हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने अरू व्यवसायी र हाम्रो व्यवसायी संस्थाको पनि मान्यता छ। र भावी कार्यक्रम भनेको चाहिँ हामी न्यु रोड क्षेत्रमा व्यवसाय गर्ने अन्य सङ्गठन राष्ट्रिय व्यापार सङ्घ हामी आगामी दिनमा हुनसक्छ हामी चाहिँ एउटै सङ्घ बनाउने हाम्रो अनौपचारिक कुराहरू पनि भइरहेको छ। यसलाई सायद हामी अलिकति केही समय लाग्ला, हामी चाहिँ यहाँ भएका सङ्घलाई चाहिँ यो न्यु रोड क्षेत्रमा भएको 5-7 वटा सङ्घ संस्थाहरू छ, यो हामी कार्यगत एकता त हाम्रो भइ नै सकेको छ र एउटै ढिका बनाउने हाम्रो आगामी कार्ययोजना छ।
जस्तो अब एउटा व्यवसायी नेपाल सरकारको मातहतमा रहेर काम गर्छ र त्यसको एउटा नेतृत्व, एउटा आवाज निकाल्नको लागि यहाँहरूको सङ्घ संस्था। अब यो मानेमा चाहिँ नेपाल सरकारले यो कुरा गरिदियो भने हामीलाई सहज हुन्छ अथवा यो कुरामा हाम्रो पनि भूमिका रहन्छ भन्ने त्यस्तो के छ सर?
अब हामीहरूको समस्या भनेको चाहिँ के छ भने अलिकति पुरानो कानुनहरू छ, जस्तो कालाबजारी ऐन होइन, त्यो सच्याउनु पर्ने छ। त्यस्तै बिल बिजोगका कुराहरू छन्, भन्सार मूल्याङ्कनका कुराहरू छन्, जुन पुरानो छ त्यो चाहिँ हाम्रो माग चाहिँ के छ भने हाम्रो अनुरोध चाहिँ त्यो चाहिँ समय सापेक्षिक होस्, समय सँगसँगै ती चिजहरूलाई पनि परिवर्तन गर्दै आइयोस्। र विशेष गरी हाम्रो सम्बन्धित निकायसँग चाहिँ अनुरोध यही नै हो कि समयअनुसार परिवर्तन हुँदै जाओस्, किनभने समय त परिवर्तनशील छ। त्यसले गर्दाखेरि समयले के मागिरहेको छ र के गर्दा उचित हुन्छ र कसो गर्दाखेरि बढीभन्दा बढी राजस्व आउँछ, व्यवसायलाई पनि सजिलो, राजस्व पनि बढी आओस्, ट्याक्स पनि बढी आओस् होइन। यो दुइटैलाई फ्युजन गराएर होइन अगाडि बढ्दै गयो भनेदेखि हामी व्यवसायहरूलाई चाहिँ धेरै सजिलो हुन्छ।
अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब अन्तिममा भन्नुपर्दाखेरि अब हामी व्यवसायीहरूको हकहितको लागि यो संस्था सधैँभरि अग्रसर नै रहन्छ र आजको यस कार्यक्रममा यहाँले मेरा केही कुराहरू जुन इन्टरभ्यू लिनुभयो र हाम्रा समसामयिक कुराहरूमा यहाँले मसँग केही कुराहरू सोध्नुभयो, त्यसकारण यो केटिएम खबर टिमलाई नै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ नयन सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी विशेष आभारी छौँ।
धन्यवाद यहाँलाई पनि।